नयाँ वर्ष 2082 लागेसँगै बैंकहरूले आफ्नो नयाँ ब्याजदर प्रकाशन गरेका छन्, जसमा टप 5 ब्याङ्कहरू कुन कुन रहेका छन् त अगाडि हेर्ने नै छौँ। सुरुमा प्रत्येक ब्याङ्कहरूको ब्याजदर हेरौँ। त्यसैगरी राष्ट्रिय वाणिज्य ब्याङ्कमा 3 महिनादेखि 1 वर्षको लागि फिक्स डिपोजिट गर्दा 4%, 1 वर्षदेखि 2 वर्षको लागि फिक्स डिपोजिट गर्दा 5%, 2 वर्षदेखि 3 वर्षसम्म फिक्स डिपोजिट गर्दा 6% पाउनुहुन्छ भने 3 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा पनि 6% नै पाउनुहुन्छ। कृषि विकास ब्याङ्कमा 3 महिनाको लागि फिक्स डिपोजिट गर्दा 3%, 6 महिनाको लागि 3.25, 1 वर्षको लागि 4%, 2 वर्षको लागि 4.24%, 3 वर्षभन्दा बढीको लागि 5.51% रहेको छ। सिटिजन ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि 4.50, 6 महिनादेखि 12 महिनाभन्दा कमको लागि 4.75, 12 महिनादेखि 24 महिनाभन्दा कमको लागि 5.10% र 24 महिनाभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 5.65% पाउनुहुन्छ। एभरेस्ट ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 3 महिनादेखि 1 वर्षभन्दा कमको लागि 4%, 1 वर्षदेखि 2 वर्षसम्मको लागि 4.25, 2 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षसम्म 4.50%, 5 वर्षभन्दा बढीदेखि लिएर 10 वर्षसम्म 6% र 10 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 6.61% पाउनुहुन्छ। त्यसैगरी ग्लोबल आइएमई ब्याङ्कमा फिक्स डिपोजिट गर्ने हो भने 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि 4%, 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि 4.50, 1 वर्षदेखि 2 वर्षभन्दा कमको लागि 5%, त्यसैगरी 2 वर्षदेखि 3 वर्षभन्दा कमको लागि 5.75% पाउनुहुन्छ भने 3 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 6% र रेमिटान्सको हकमा 1% बढी त पाउनुहुन्छ नै। हिमालय ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 3 महिनाको लागि 3.25% पाउनुहुन्छ, 6 महिनाको लागि गर्दा 4%, 9 महिनाको लागि 4.50, 1 वर्षदेखि 2 वर्षसम्मको लागि गर्दाखेरि 5%, 2 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षसम्म 5.5% र 5 वर्षभन्दा बढीदेखि लिएर 10 वर्षसम्म फिक्स डिपोजिट गर्दा 6.25% पाउनुहुन्छ। त्यसैगरी कुमारी ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि 4.12%, 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि 4.32%, 1 वर्षदेखि 2 वर्षभन्दा कमको लागि 4.82%, 2 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने चाहिँ 5.72% पाउनुहुन्छ। त्यसैगरी लक्ष्मी सनराइज ब्याङ्कमा 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 4%, 6 महिनादेखि 1 वर्षभन्दा कमको फिक्स डिपोजिट गर्दा 4.50%, 1 वर्षदेखि 2 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 5%, त्यसैगरी 2 वर्षदेखि 5 वर्षभन्दा कमको लागि गर्दा 5.50% र 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 5.75% पाउनुहुन्छ। त्यसैगरी माछापुच्छ्रे ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि गर्दा 3.50%, 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि गर्नुहुन्छ भने 3.75%, 1 वर्षदेखि 3 वर्षभन्दा कमको लागि गर्दा 5% र 3 वर्ष र सोभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दाखेरि 6% पाउनुहुन्छ। त्यसैगरी नबिल ब्याङ्कमा फिक्स डिपोजिट गर्नुहुन्छ भने 3 महिनादेखि 1 वर्षसम्म गर्दाखेरि 5%, 1 वर्षदेखि 2 वर्षको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 5.25%, 2 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षसम्म फिक्स डिपोजिट गर्दा 5.50% र 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 5.75% पाउनुहुन्छ। त्यसैगरी नेपाल ब्याङ्क लिमिटेडमा 2 वर्षसम्मको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 4%, 2 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षसम्म फिक्स डिपोजिट गर्दाखेरि 4.50% र 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 5.42% पाउनुहुन्छ। त्यसैगरी एनआइएमबी ब्याङ्क अर्थात् नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा 3 महिनादेखि 6 महिनाको लागि फिक्स डिपोजिट गर्दा 4.25%, 6 महिनाभन्दा बढीदेखि लिएर 1 वर्षसम्म फिक्स डिपोजिट गर्दा 5%, 1 वर्षभन्दा बढीदेखि लिएर 2 वर्षसम्म गर्नुहुन्छ भने 6% र 2 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दाखेरि 6.50% पाउनुहुन्छ। त्यसैगरी नेपाल एसबिआई ब्याङ्कमा 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 3.50%, 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि 4.30%, 1 वर्षदेखि 2 वर्षभन्दा कमको लागि 4.51%, त्यसैगरी 2 वर्षदेखि 3 वर्षभन्दा कमको लागि 5% र 3 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 5.50% पाउनुहुन्छ। त्यसैगरी एनआइसी एसिया ब्याङ्कमा 3 महिनाको लागि फिक्स डिपोजिट गर्दा 3.50%, 12 महिनाभन्दा बढीदेखि लिएर 18 महिनासम्म फिक्स डिपोजिट गर्दा 5.10%, 1 वर्षको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 5.50%, त्यसैगरी 12 महिनाभन्दा बढीदेखि लिएर 18 महिनासम्म फिक्स डिपोजिट गर्दा 5.75%, 18 महिनाभन्दा बढीदेखि लिएर 24 महिनासम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 6%, त्यसैगरी 24 महिनाभन्दा बढीदेखि लिएर 36 महिनासम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 6.10%, 36 महिनाभन्दा बढीदेखि लिएर 60 महिनासम्मको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 6.05% र 60 महिनाभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 6.60% पाउनुहुन्छ। त्यसैगरी एनएमबी ब्याङ्कमा 6 महिनासम्म फिक्स डिपोजिट गर्नुहुन्छ भने 3%, 6 महिनाभन्दा बढीदेखि लिएर 13 महिनासम्म गर्दा 4.25, 13 महिनाभन्दा बढीदेखि लिएर 2 वर्षसम्म फिक्स डिपोजिट गर्दा 4.50%, 2 वर्षभन्दा बढीदेखि लिएर 3 वर्षसम्म फिक्स डिपोजिट गर्दा 5.50%, 3 वर्षभन्दा बढीदेखि लिएर 5 वर्षसम्म फिक्स डिपोजिट गर्दा 6% पाउनुहुन्छ भने 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 6.60% पाउनुहुन्छ। त्यसैगरी प्राइम कमर्सियल ब्याङ्कमा 3 महिनादेखि 6 महिनाभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 5%, 6 महिनादेखि 1 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 5.25%, ठ्याक्कै 1 वर्षको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 6% र 1 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 6.25% पाउनुहुन्छ। त्यसैगरी प्रभु ब्याङ्कमा 6 महिनादेखि 24 महिनाको लागि फिक्स डिपोजिट गर्दा 5.10%, 24 महिनाभन्दा बढीदेखि लिएर 5 वर्षको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 5.60% र 5 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 6.10% पाउनुहुन्छ। त्यसैगरी सानिमा ब्याङ्कमा 3 महिनादेखि 6 महिनाको लागि फिक्स डिपोजिट गर्दा 3.90%, 6 महिनाभन्दा बढीदेखि लिएर 12 महिनासम्म फिक्स डिपोजिट गर्दा 4.90%, त्यसैगरी 12 महिनाभन्दा बढीदेखि लिएर 24 महिनाको लागि फिक्स डिपोजिट गर्दा 5.65%, त्यसैगरी 24 महिनाभन्दा बढीदेखि लिएर 36 महिनासम्म फिक्स डिपोजिट गर्दा 5.75% पाउनुहुन्छ भने 36 महिनाभन्दा बढीको लागि फिक्स डिपोजिट गर्दा 5.95% पाउनुहुन्छ। त्यसैगरी सिद्धार्थ ब्याङ्कमा 3 महिनादेखि 1 वर्षभन्दा कमको लागि फिक्स डिपोजिट गर्दा 4.60%, 1 वर्षदेखि 2 वर्षसम्म फिक्स डिपोजिट गर्दा 5.50% र 2 वर्षभन्दा बढीको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने 6% पाउनुहुन्छ।
2082 सालको वैशाखमा हाइएस्ट ब्याजदर दिने टप 5 ब्याङ्कहरू कुन कुन रहेका छन् त? यदि तपाईँले एक वर्षको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने टप 5 ब्याङ्कभित्र प्राइम ब्याङ्क पर्छ, त्यसै गरी एनआइसी एसिया, सिद्धार्थ 5.50, प्रभु र सिटिजनले 5.10%। 3 महिनाको लागि फिक्स डिपोजिट गर्नुहुन्छ भने नबिल र प्राइम ब्याङ्कले 5%, सिद्धार्थले 4.60, सिटिजन 4.50, एनआइएमबीले 4.25%। तर यदि फिक्स डिपोजिट गरिसकेपछि तपाईँले एउटा गल्ती गर्नुभयो भने तपाईँको सम्पूर्ण पैसा राष्ट्र ब्याङ्कमा जान सक्छ। यो कसरी त भनेर बुझ्नको लागि यो भिडियोमा क्लिक गर्नुहोला।